हे प्रभु, यस्तो कोही नहोस्।
दाइ भाउजूलाई चाहिँ एउटै ठाउँमा राख्दै हुनुहुन्छ साथीहरू यहाँ चाहिँ हैन।
Hello everyone, good morning अनि स्वागत छ हजुरहरूलाई नयाँ दिन नयाँ भिडियोमा। साथीहरू आज यस्तो मौसम शीतल शीतल गरिरहेको छ, पानी पर्न लागिरहेको छ, सिमसिम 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 होइन। हिजोको भिडियो त हेरेर हजुरहरूले थाहा पाइसक्नुभयो कि हामी के गर्न के भयो र किन आएको छौँ फेरि बर्दिया भनेर होइन। हिजो पनि बाबासँग भेट भएन साथीहरू, आज चाहिँ अब अहिले पछि फेरि भेट हुने कुरा छैन, त्यही भएर चाहिँ मैले अब अहिले नै बाबालाई यहाँ कैद गर्न लागिसकेँ। बाबा चाहिँ यतातिर रेडी भइसक्नुभयो। बाबा अनि के भयो त, काम कुरो के भयो, तपाईँले के गर्न लाग्नुभयो, यहाँ खुलाइदिनु पर्यो।
अब दाजुको छोरो जेठो छोरो चाहिँ त घटना बारेमा तपाईँले त यो भिडियो पनि थाहा पाउनु होला, न्युज पनि थाहा पाउनु होला। दाइको जेठो छोराको नाताले दाइ चाहिँ कोरामा बस्न मिल्दो रहेछ, त्यस कारणले चाहिँ कोरामा बस्दैछु। यही नै दुःखमा छु भनौँ।
ल त साथीहरू, बाबा चाहिँ अब यहाँ कपाड सपाड लगाएर रेडी भइसक्नु भएको छ। अनि उतातिर कति बेला जाने हो त बाबा?
अब त्यहाँ कुशको लास बनाउन लाग्छन्, त्यो कुशको लास बनाएपछि जाने।
खोलातिर त्यही लगेर जाने हो?
त्यही लिएर जाने।
मान्छेलाई जस्तै गरेर लग्ने?
मान्छेलाई गरेर बाँस अब यो हात साथ बनाउन लाग्छन्, टाउको साउको माथि लट्ठी यस्तो हुन्छ, यस्तो हुन्छ कि यस्तो भएपछि यो हात भइहाल्यो, यो माथि चाहिँ टाउको बनाउँछन्, अनि यता हातमा चाहिँ त्यो कुश बनाएर लान्छन्।
केमा, बाँसमा हालेर? तिनटै गराउने? मान्छेलाई जस्तै विधि विधान गर्नुपर्ने हो।
तिनवटा
उताबाट चाहिँ के लिएर आउनु भएको? माटो?
माटो र पानी।
उताको?
जहाँ चाहिँ पहिरो लगाएको थियो त्यही ठाउँको माटो।
ल साथीहरू, अब तपाईँहरूले चाहिँ कुरा बुझिसक्नुभयो। अब तपाईँ जाने हो त्यहाँ?
त्यहाँ जान्छु, लाग्छ अझै एक घन्टा लाग्छ अझै।
हो ल त।
त्यो रुने होइन है, त्यो आँसु पार्ने भए त्यहाँ नबस्नु। त्यो आँसु पार्यो भने झन् नरकमा जान्छन्। अब दुःख पर्यो हो त्यो अब छ सम्झिने आफूले, तर त्यो आँसु पार्ने भए त्यहाँ चाहिँ नबस्नु। आँसु पार्यो भने त्यो आँसु खानुपर्छ, सिगान चुइन्छ त्यो खानुपर्छ। त्यो खान दिने हो भने चाहिँ पार्नु, नत्र भने नपार्नु।
साथीहरू यहाँ चाहिँ सबै कुरा रेडी बनाइसक्नुभयो। अब छोरी आउनु लाग्नु भएको छ होइन दिदी?
बाबु त्यो भित्रका केही सामान ल्याएनन्।
कहाँबाट?
त्यहाँबाट।
त्यहाँभित्र निकालिसके त?
निकालिसक्यो बाबु। कठै निकाल्नु पर्ने सबै ल्याउनु पर्ने नि बाबु, सबै जग्गा राखेर लैजानु पर्ने बाबु।
नरुनु दिदी।
के गर्नु बाबु, कसरी उडाउनु मन थकेर।
तपाईँ के अरे जेठी दिदी होइन?
अँ बाबु, जेठी दिदी।
यहाँ चाहिँ जेठी दिदी हुनुहुन्छ साथीहरू, अनि उहाँ चाहिँ जेठो दाई।
जेठो दाई बाबु, जेठो भाइ बाबु।
तपाईँको भाइ?
भाइ बाबु।
ऊ यहाँ कालो लगाउने चाहिँ दाई हुनुहुन्छ साथीहरू, उहाँ बित्नुहुने दाईको चाहिँ भाइ अनिता भाउजूको बुढा चाहिँ यहाँ हुनुहुन्छ कालो लगाउने। अनि यो पछाडिको यो जुन माटोको घर देखिराख्नु भएको छ नि तपाईँहरूले, यही हो हाम्रो बित्ने दाईको चाहिँ घर। अनि यतातिरको ढलान घर चाहिँ उहाँहरूको आदि बनाउँदै हुनुहुन्थ्यो, आदि चाहिँ बनाउनु भएको छैन, तर यो माटो घरमा चाहिँ बस्नुहुन्थ्यो। सामानहरू सबै कुरा भेटेको यही माटोको घरबाट हो।
केही ल्याउनु भएन बुवा? केही ल्याउनु भएन?
मासु नाइ, मासु दिनु नाइ, ल्याउँदिनँ त,
मासु पनि दिएन? म त हात ल्याएर म त ल्याउँथेँ लुकेर।
लुक्न मिल्दैन।
त्यहाँ सबै हुन्छ नि।
गन्न आएर गन्न आएर
ल्याउँथेँ म त। नाइ, म त बास मान्थेँ बाबु, मैले ल्याउँथेँ बाबु हात।
कहाँ ल्याउनु मिल्दैन नि दिदी,
नाइ नाइ, म हात लिएर आउँथेँ बाबु, तर म मेरो भाइको हात सिरानो हालेर ल्याउँथेँ बाबु, म हात लिएर आउँथेँ।
हुँदैन।
लत्ते यस्ता पनि मान्छे मैले हात
त्यहाँको पुलिसहरूले सबैले ल्याउँदैनन् अरे दिदी। अनि
होइन बाबु, म चोरेर ल्याउँथेँ बाबु, म चोरेर ल्याउँथेँ हात। म मेरो भाइको हात सिरानीमा ल्याउँथेँ बाबु, म सिरानीमा ल्याउँथेँ मेरो भाइको हात। हे प्रभु, यस्तो कोही नहोस्, हे दैव, हे प्रभु नहोस् बाबु।
यस्तो त दुश्मनलाई नि नहोस्।
नाभि बाहिर निकाल है, अहिले बाहिर निकाल। ल एउटा कुट्ने ल्याउनु।
साथीहरू अहिले चाहिँ पुलिसहरू पनि आउनु भएको छ यहाँ यताउता हेर्नको लागि। अब काम चलिरहेको छ भनौँ।
हामीले दुइटै ठाउँको नाम
अहिले जस्तो हस्पिटल बस्नुहुन्छ।
यो कपडा तपाईँको त कपडा धेरै बनाइदियो।
बच्चालाई त बाँध्नु पर्दैन, बच्चालाई पर्दैन अरे।
एउटा फरुवा चाहिँ अनिवार्य लानु है, एउटा होइन दुईटा लगे हुन्छ।
त्यसलाई बाँध्नु पर्दैन
यो खै मम्मी खै दुईटा ल्याएको तिनटा ल्याएको?
तिनटै होला गुरु, तिनटै छ, तिनटै छ गुरु।
पहिला आमाले लाउनु, दुईजनाले ओढाइदिने क्या।
आइपुग्यो बाबु, कहाँ गयो, कहाँ दुःख पायो, अबदेखि बाबु अब यस्तो काम बाबु कतै खाए कि भोकै छ बाबु, हामीले साँप पानी दिउँ तिम्रो रातभरि पुर्याएको
ओढाइदिनु।
छोरी आएछ तिम्रो सम्पत्ति सब खाने छोरी छन् बाबु, केही नगरे हामीलाई सबैलाई।
अहिले यो त्यो ओढाइदिनु।
यो कपडा चाहिँ अलि माथि धेरै ल्याउनु होला है, अलि फोल्ड गरौँ ल।
यता माथि तपाईँ यता यता शिरतिर धेरै लामो तान्नु कि
अगरबत्ती सब पोल्ने
ठ्याक्क फोल्ड गरिदिनु त, अगाडि अगाडि समातिदिनु न। उता उता पछाडि उता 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 उता
अलिकति फर्काइदिनु।
अरूले पनि टिका लाउँछ नि।
माला पनि छ, माला पनि। उल्टो भयो, उल्टो।
ल ल ल भयो, अब यताबाट त्यो टिकालाई दुई ठाउँ तिन ठाउँ बनाइदिनु न, बरु सजिलो हुन्छ।
बाबु राम्रोसँग बास गर तिमीले, राम्रोसँग बाबु राम्रोसँग बास पाए तिमीले। लागु बाबु के छैन तिमी राम्रोसँग गर।
दाइ त्यो कानमा कानमा बाबु कुरा लिएर आउनु है बाबुलाई सुन्नु।
ल।
ल अब चाहिँ हामीहरू घाट पुगिसकेको छौँ साथीहरू।
सरस्वती सरस्वती।
छ्याङ छ्याङ र छुङछुङ हुने, धुम र धुम हुने।
आज राति?
माटो आइसक्यो।
आज राति पनि रहँदैको?
माटोसँग आयो।
माटासितै आइन्।
साथीहरू के गर्ने के गर्ने बिजोग भयो, नरो भन्न पनि नसकिने साथीहरू। यस्तो बेलामा जति सक्दो अब सबैले भन्नुहुन्छ कि रुन दिने भन्नुहुन्छ कि यस्तो बेलामा जति बेला पिर परेको छ त्यति बेलामा मान्छे रुँदैन नि, त्यो मान्छेको मनमा गाँठो परेर त्यो मान्छे अर्कै जोनमा जान्छ कि साथीहरू। त्यो भएर चाहिँ यस्तो बेलामा जति सक्दो रुनुहुन्छ, रुन्छन् भनेपछि खुलेर रुन दिने अरे के। रोयो भने कति शान्त हुन्छ कि। जब हामी कुनै कुराले हामीलाई पिरोल्छ नि, कुनै कुराले पिरोल्यो भने हामीले जब रुन सक्दैनौँ, मनको कुराहरू व्यक्त गर्न सक्दैनौँ नि, गाँठो परेर बस्छ कि साथीहरू मनमा होइन। त्यो भएर पनि अब दिदीको हालत पनि एकदम धेरै नाजुक भयो। अब दिदी चाहिँ अब फेन्ट भएर यस्तो गाह्रो भयो। अहिले बल्ल दिदीलाई होस पनि आएको छ। सबैजनाले त्यहाँ सम्झाइराख्नु भएको छ। मेरो फोनमा चार्ज पनि छैन, एउटा फोन चाहिँ उहाँ लिएर गएको छन् होइन।
बच्चालाई बिचमा राख्दो रहेछन् है, किन होला? त्यहाँ चाहिँ बाबुलाई राख्नको लागि त्यस्तो बनाउँदै हुनुहुन्छ। अब यहाँ चाहिँ दाइ भाउजूलाई चाहिँ राख्ने रे, अनि यहाँ चाहिँ बाबुलाई,
तिम्रो खै दुई बहिनी, त्यो दुई बहिनी अब दुई बहिनीले समात यहाँ। तिमीहरूले बोका यो अर्को उठाऊँ न।
दाइ भाउजूलाई चाहिँ एउटै ठाउँमा राख्दै हुनुहुन्छ साथीहरू यहाँ चाहिँ होइन। अनि ऊ बाबुलाई चाहिँ त्यहाँ खाल्टो खनेको तपाईँहरू देखि नै हाल्नुभयो होला, त्यहाँ राख्दै हुनुहुन्छ बाबुलाई चाहिँ। त्यही भएर अब अहिले चाहिँ दाइको छोरीहरू आउनु भएको छ। यहाँ पछाडि जुन घुमिरहेको देख्नु भएको छ नि तपाईँहरूले, ऊ चाहिँ दाइको छोरीहरू हो पहिला घरबाट। अनि त्यसपछि दुईवटा छोरीहरू आएको छन्। अहिलेको चाहिँ बाबु थियो, अहिलेको घरबाट चाहिँ बाबु चाहिँ अब त्यस्तो भइहाल्यो, तपाईँहरूलाई थाहा नै छ होइन। सो अब चाहिँ पहिलाको घरबारबाट चाहिँ त्यो दुईजना छोरी हुनुहुन्छ बिचरा। ऊ यहाँ नानी एकजना, एकजना ऊ सानो नानी। अब बाबुलाई चाहिँ उतातिर राख्नुहुन्छ होला। अब यहाँ चाहिँ अब यो सती प्रथा जस्तो भयो कि यो चाहिँ एउटै घाटमा, एउटैमा चाहिँ एउटै चितामा दुईजनालाई राख्नलाई। अब सती मर भनेको यही हो साथीहरू, किनकि अब दुईजना सँगै मर्नुभयो नि त उहाँहरू, त्यही भएर चाहिँ अब दुईजनालाई चाहिँ एउटै ठाउँमा राखेर त्यस्तो गराउँदै हुनुहुन्छ। अब उहाँहरूको अब के के थियो, कस्तो कस्तो थियो कुराहरू, त्यो त तपाईँहरूलाई थाहा नै छ होइन। अब त्यही भएर चाहिँ अब हामीले यो कुराहरूलाई पनि हजुरहरूलाई देखाएको, किनकि हजुरहरू पनि जान्न चाहनुहुन्छ नि त कि माइला बाको घरमा के भइरहेको छ, कस्तो भइरहेको छ भनेर। अब दाइ भाउजूको त्यो सबै कुराहरू नभेटे तापनि सबै कुराहरू रीतिरिवाजहरू त गर्नु पर्यो नि त होइन। त्यही भएर चाहिँ सबैजना मिलेर सन्तानहरू सबैजना आएर चाहिँ अब दाइ भाउजूको त्यो सबै कुराहरूलाई प्लस बाबुको पनि त्यो सबै कुराहरूलाई चाहिँ आत्मशान्तिको लागि यो सबै कुराहरू गरिराख्नु भएको छ। अब तपाईँहरूलाई भनिराख्नु पर्छ होला जस्तो मलाई लाग्दैन होइन। अब नराम्रो लाग्छ यो सबै कुराहरू हुँदाखेरि देख्दाखेरि होइन। सो अब अहिले चाहिँ दाइको चिता राख्दै हुनुहुन्छ त्यहाँ चाहिँ। अब तपाईँहरूलाई मैले सुरुमा देखाइ नै हालेँ होला कि दाइको चितालाई पनि दाइको कपडाहरू लगाएर अनि त्यसपछि त्यो कुशमा कपडाहरू लगाएर राख्नु भएको छ भनेपछि, अनि भाउजूको पनि भाउजूको कपडाहरू लगाएर चाहिँ त्यसरी बनाउनु भएको छ। अब लास नभेटिएको खण्डमा। अनि बाबुको पनि त्यस्तै नै गर्नुभएको छ। अब यसरी लुगाहरू पनि फाल्दै हुनुहुन्छ। अब एकैचोटि जलाउनुहुन्छ होला सायद। अब एकदमै नराम्रो लाग्छ मलाई त यो सबै कुराहरू बनाउन पनि एकदम धेरै नै अप्ठ्यारो लागिरहेको थियो। प्लस अब बाबाहरूले अब जो जो आउनु भएको छैन उहाँहरूको लागि भए पनि एउटा देखाउने कुरा हुन्छ कि यस्तो यस्तो गरेर गरेको रहेछन् है भनेर चाहिँ बनाउनु पर्छ ज्वाइँ भनेर चाहिँ बाबाले पनि भन्नुभयो। अरू सबैजना जति पनि हुनुहुन्छ यहाँ रिलेटिभ्सहरू सबैजनाले बनाइदिनु भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। किनकि जतिजना पनि आउनु भ्याउनु भएको छैन उहाँहरूलाई त थाहा होस् न कि यस्तो यस्तो भएको रहेछ भनेर। त्यही भएर चाहिँ त्यो एउटा सानो मेसेजको लागि भए पनि त्यस्तो गराउँदैछु मैले चाहिँ भिडियोहरू। मलाई चाहिँ साह्रै अप्ठ्यारो लागिरहेको छ यस्तो सिचुएसनमा यसरी भिडियोहरू बनाउन। बन्धनहरू अब फुकाउँदै हुनुहुन्छ। अब बाहुन बाजे उहाँ नै हुनुहुन्छ है। दाइ भाउजूलाई सँगै राख्दै हुनुहुन्छ है साथीहरू। ऊ उतापट्टिको कुश चाहिँ दाइको भनेपछि यतापट्टिको कुश चाहिँ भाउजूको है।
यिनीहरू सिरानीमा राखिदियो न, यो
फेरि आयो।
फेरि आएको त।
तुलसी पनि यहीँनिर गाडिदिने है।
बगा बल हो,
बगा दुईचोटि बगा बोल बिहा
यो त्रिशुल त्यहाँ यहीँनिर गाडिदिने।
अब यहीँ राख्दै हुन्छ।
त्यो खोलिदेऊ, त्यो खोलिदेऊ, त्यो खोलिदेऊ, अरू खोल्नु पर्दैन यसमा चाहिँ।
बगा त तिनचोटि चारचोटि बगाएको।
यही त चारचोटि फालेको यहीँ आउँछ।
आएको त यति
छोडिदियो हुन्छ, त्यसै छोडिदेऊ। नानी यतापट्टि राख पहिला। हो, अब उतापट्टि सार। त्यहाँ यहाँ त हामी दुईटा हो नि त। हो, त्यहाँ अब तपाईँले पानी हालिदिनु त्यहाँ। नानीले पनि पानी हाल, त्यही राखिदिनु, त्यही राखिदिनु। नानी जाऊ जुबेलले त्यहाँबाट पानी हाल।
पानी कति हालौँ?
अलिकति पानी त्यहाँ हालिदिने हो। ल सन्तानले बाँकीले दिने है।
बाबु जाऊ, बाबु जाऊ।
सबैले हाल्नु है, सबैले, सबै सन्तानले सबैले हाल्नु है। होइन यताको नै त्यही खनेको माटो हाल्नु न, खनेको माटो हाल्नु न उताको। हालिदेऊ न, हालिदेऊ। त्यो पैसा उठाएर त्यहाँ हालिदेऊ, पैसा भएर त्यहाँ हालिदेऊ।
पहिला निकाल्नु न।
पहिला हो त्यो भुइँमा
उठाउनु, नघुमाउनु, माथि नउठाउनु, फोल्ड गर्नु, उल्टो गर्नु।
फोल्ड गर्ने।
हो, अब यतापट्टिको एउटा निकाल्नु, त्यही राख्नु, भुइँमा राख्नु,
दुईटा एकैचोटि लतार्ने हो क्या?
यसलाई यहाँ छोडिदिउँ,
त्यही छोडिदिनु।
दुईटा एकैचोटि लतार्ने हो।
ल दुइटालाई एकै ठाउँ लाउनु।
ल तार्दै।
उ त्यो त्यहाँ काठ थियो नि अर्को खै। ल शिवराजु त्यहाँ अलिक बाटो खनौँ।
सो ओके गाइज, हजुरहरूले देखि नै हाल्नुभयो होला होइन बिहान बिहानको नजारा। मैले त आफूले आफूलाई देखाएर भिडियो बनाउनु पनि सकिनँ, किनकि अब म्याक्सिमम् ठाउँहरूमा चाहिँ हाम्रो कान्छी सालीले चाहिँ भिडियो बनाइदिइरहेकी थिइन् होइन, किनकि अब मलाई एकदम धेरै नै अप्ठ्यारो, प्लस म त्यस्तो सिचुएसन देखेँ भने एकदम गाह्रो लाग्छ कि मलाई चाहिँ, म सक्दिनँ कि आफूले आफूलाई कन्ट्रोल गर्न होइन। सो त्यही भएर चाहिँ अब म्याक्सिमम् ठाउँहरूमा चाहिँ हाम्रो कान्छीले भिडियो रेकर्ड गरिदिइरहेकी थिइन्, अनि प्लस मैले चाहिँ अलिअलि ठाउँहरूमा चाहिँ भिडियो रेकर्ड गरिरहेको थिएँ। अब यस्तो सिचुएसन देखेपछि चाहिँ मलाई पनि एकदम धेरै नै गाह्रो हुन्छ। इभन तपाईँहरूलाई पनि कतिपयजनाहरूलाई चाहिँ यो सबै कुराहरू देख्दाखेरि हल्का नराम्रो चाहिँ लाग्यो होला होइन। सो अहिले चाहिँ हामीहरू अब तुरुन्तै घर जानुपर्ने भयो। घरको अवस्थामा चाहिँ अब तपाईँहरूलाई थाहा नै छ, भाइको चाहिँ डेलिभरी रहेको छ, उनीहरूको चाहिँ डेलिभरी भइसकेको छ अरे भन्ने कुराकानी छ होइन। सो I hope साथीहरू हजुरहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो, के लाग्यो, अब अनि हाम्रो माइलाबाको फ्यामिलीहरूलाई चाहिँ प्रे गरिदिनु होला। अब जे जस्तो भए पनि अब उहाँहरूले चाहिँ आफ्नो गर्नुपर्ने कर्तव्य र आफ्नो आफूले निभाउनु पर्ने काम चाहिँ निभाइसक्नु भएको छ होइन। अब चाहिँ हामीहरू त्यहाँ जान पनि मिल्दैन, किनकि अब मेरो भाइलाई जुठो लाग्यो भनेपछि मलाई पनि जुठो लाग्यो, सुत्केरो लागेको भन्छन् त्यसलाई चाहिँ होइन। र साथीहरू अब चाहिँ हामी अर्जेन्टली घर जानुपर्ने भयो, यहीँ एन्ड गर्दैछु, किनकि अब थकित पनि छौँ, प्लस अब भोको पनि छौँ होइन, किनकि अब यहाँ सबैको माहौलहरू तपाईँहरूलाई थाहा नै छ कस्तो छ भनेर होइन। सो त्यही भएर छिट्टै नै हामी अहिले घर गएर फेरि हस्पिटल जानुपर्नेछ। अब हस्पिटलको भिडियो चाहिँ हजुरहरूलाई भोलिको दिनमा देखाउनेछौँ, भोलिको भिडियोमा चाहिँ कस्तो छ के छ कन्डिसन भनेर होइन। सो अब कुनै कुनै भिडियोहरू चाहिँ अब हल्का डिले आयो भने चाहिँ प्लिज don't mind guys. अब आजको भिडियो चाहिँ यस्तै नै भइहाल्यो। सो I hope हजुरहरूलाई आजको यो भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने चाहिँ साथीहरू भिडियोलाई like, comment, share and subscribe गर्नुहोला र अनि हाम्रो माइलाबा माइली आमाको फ्यामिलीलाई चाहिँ प्रे गरिदिनु होला।